दर्शकवृन्द, हामी लुम्बिनी प्रदेशको दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकाबाट बोलिरहेका छौँ। दर्शकवृन्द, राप्ती प्रादेशिक अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट अर्थात् अस्पताल प्रमुख विनोद सिंहमाथि अन्य राष्ट्र बिउ, हेर्नुहोस् है, नेकपा एमाले निकट दाङ जिल्लाको अन्य राष्ट्र बिउको संयोजक सर्जन परियार, यसैगरी सह संयोजक दिवस छेत्री लगायतको टोलीले कल्चर टेस्ट यहाँ चाहिँ हुने नहुने भन्ने विषयमा चाहिँ छलफल गरिरहेको अवस्थामा चाहिँ कालो मोसो मेडिकल सुपरिन्टेन्डेन्टमाथि चाहिँ दल्न पुग्यो र दाङ जिल्लाको चिकित्सा क्षेत्र अहिले उद्वेलित अवस्थामा चाहिँ छ। दर्शकवृन्द, राप्ती प्रादेशिक अस्पतालले भोलि 9 बजेसम्मको अल्टिमेटम दिएको छ प्रहरी प्रशासनलाई। हेर्नुहोस् है, अस्पतालमा दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङमाङ लगायतको चाहिँ कन्सर्न अथोरिटिजहरूको चाहिँ त्यहाँ भेला बस्यो, छलफल भयो अथवा चाहिँ उहाँहरू घटनास्थलसम्म पुग्नु भएको छ होइन। कोभिडको अवस्थामा चाहिँ छ भनेर संसारले, नेपालले मात्र होइन कि संसारले स्वास्थ्यकर्मीहरूलाई चाहिँ सल्युट गरिरहेको छ, हौसला बढाइरहेको छ। तर नेपालमा पनि दिनदिनै स्वास्थ्यकर्मीहरूमाथि चाहिँ कहिले भौतिक आक्रमण गर्ने, कहिले 2-3 फ्लाइट माथिबाट चाहिँ नर्सलाई घोक्रे ठ्याक लगाएर चाहिँ खसाल्ने, कालो मोसो दल्ने होइन, दुर्व्यवहार गर्ने यस्ता कार्यक्रमहरू भइराखेका छन्, क्रियाकलापहरू भइरहेका छन्। यी घटनाहरूलाई तपाईँहरूले कसरी लिनुहुन्छ यो तपाईँहरूको जिम्मा। यद्यपि चिकित्सकहरूमाथि भएको यो घटनाको हामी पनि निन्दा गर्दछौँ, तर त्यो घटना किन घट्यो त, यो प्रश्न चाहिँ गम्भीर रूपमा चाहिँ हामी उठाउन चाहन्छौँ। उहाँलाई तपाईँले देखिरहनु भएको छ, उहाँ राप्ती प्रादेशिक अस्पतालको अस्पताल व्यवस्थापन समितिको अध्यक्ष पदम प्रसाद न्यौपाने हुनुहुन्छ। उहाँले नै, उहाँद्वारा नै हस्ताक्षरित, उहाँले नै सिग्नेचर गर्नुभएको विज्ञप्ति जुन चाहिँ त्यहाँ अस्पतालमा टाँसिएको छ त्यसमा 24 घन्टा भनिएको छ, अर्थात् भोलि 9 बजेसम्म यदि कालो मोसो दल्ने प्रकरणमा मुछिएका सर्जन परियार, दिवस छेत्री लगायतको चाहिँ जो टोली छ त्यो व्यक्तिहरू पक्राउ परेनन् र कानुनी कठघरामा चाहिँ गएनन् भने इमर्जेन्सी बाहेकका सम्पूर्ण सेवाहरू चाहिँ ठप्प पार्ने चेतावनी समेत दिनुभएको छ। ठप्प पार्ने हो सर?
हामीले विशेष गरी सबैभन्दा पहिले त यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो व्यक्तिगत तर्फबाट, राप्ती प्रादेशिक अस्पतालको अस्पताल विकास समितिको तर्फबाट र सिङ्गो अस्पताल परिवारको तर्फबाट। र विशेष गरी जुन घटना घट्यो आज राप्ती प्रादेशिक अस्पतालमा, यो अत्यन्त निन्दनीय र अक्षम्य अपराध हो भन्न चाहन्छु। र विशेष गरी अस्पताल जस्तो संवेदनशील क्षेत्रमा आएर जुन किसिमको कालो मोसो एउटा चाहिँ साँच्चै भन्ने हो भने मेडिकल सुपरिन्टेन्डेन्ट, अहिलेका मेडिकल सुपरिन्टेन्डेन्ट अत्यन्त भद्र, जो भर्खर मात्रै आफ्नो ड्युटीबाट आफ्नो चेम्बरमा आएर चाहिँ बसेको अवस्थामा जुन घटना घट्यो त्यो घटनाप्रति हामी घोर भर्त्सना गर्दछौँ सबभन्दा पहिला।
सबभन्दा पहिला, राइट, एन्ड then
र अब रह्यो त्यो घटना कसरी घट्यो भन्ने सन्दर्भमा म आज अस्पताल पुगेको थिएन। आज विशेष कामले म चाहिँ घरमै थिएँ, घरमै भन्दा गाउँमै थिएँ। भर्खर घरमा आइपुगेको अवस्थामा मलाई डाक्टर विनोद सिंहले आफै फोन गर्नुभयो। फोन गरिसकेपछि म तत्काल गाडी मगाएँ। तत्काल गाडीमा चढ्दा नचढ्दा मैले हाम्रो के भन्छ प्रमुख जिल्ला अधिकारीज्यूलाई फोन गरेँ, मेयर साहबलाई फोन गरेँ र हाम्रो चाहिँ समितिको सदस्यज्यूलाई फोन गरेर तपाईँहरू चाहिँ छिटो चाहिँ आउनुहोस्, एउटा अस्पताल विकास समितिको तर्फबाट एउटा मिटिङ बसौँ, यस्तो घटना अस्पतालमा घट्यो, हामी चाहिँ त्यहाँ पुग्नुपर्छ भनेर चाहिँ म त्यति भनेँ। त्यति भनेर म अस्पतालमा पुग्दाखेरि उहाँहरू पनि आइपुग्नु भएको थियो। र त्यहाँको घटना के रहेछ भने उहाँहरू विशेष गरी ओम डाक्टर पनि आफ्नो ओपिडीमा बसेर त्यो हस्पिटल त्यो उसको मेसुको कार्यकक्षमा जानुभएको, उहाँ नजिकै बस्नुभएको, मेसु चाहिँ आफ्नो कुर्सीमा बसिरहेको अवस्थामा अरू अरू प्रसङ्गमा चाहिँ डाक्टरहरूको टाइम कति बजेसम्म हो भनेपछि मेसुले अब सरकारी टाइम भन्ने हो भने त 5 बजीसम्म होला, तर डाक्टरहरू 2 बजीसम्म बस्ने गरेका छन् भन्ने कुरा गर्नुभएछ। अनि डाक्टर आज कोही छैन भनेपछि अब जनार्दन चाहिँ अरे जितनारायण डाक्टर बिदामा बसेको कुरा गर्नुभयो। अनि त्यति कुरा गरिसकेपछि पछि तपाईँहरूको यहाँ लापरवाही छ, यो टाइफाइडको कल्चर किन हुँदैन भन्ने कुरा चाहिँ सोध्नुभएछ हाम्रो चाहिँ सर्जन परिवार सहितको टिमले। हामी कहाँ चाहिँ टाइफाइडको कल्चर हुन सक्दैन, किनभने त्यो कल्चर हुनको लागि त अब सामान्य टाइफाइडको चाहिँ अब गरेको जस्तो चाहिँ टेस्ट गरेको जस्तो होइन, त्यसको लागि हामी कहाँ स्पेस पनि छैन र हामी कहाँ त्यो मेसिन इक्विपमेन्ट पनि छैन र माइक्रोबायोलोजी चाहिन्छ त्यो पनि छैन। यी सबै कारणले गर्दाखेरि हामी कहाँ त्यो छैन भन्ने कुरा उहाँले गर्नुभएछ। प्राइभेट क्लिनिकहरूमा सटरबाट पनि त्यो चाहिँ चलाएका छन्, तपाईँहरू किन नचलाउने, यसको जिम्मेवारी, नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ भन्ने कुरा उहाँहरूले गर्नुभएछ। र अस्पतालको टाइममा बाहिर गएर डक्टरहरूले किन चाहिँ प्राइभेट क्लिनिकमा चाहिँ जान्छन् भन्ने कुराहरू, यिनी कुराहरू चाहिँ गरिरहेको अवस्थामा उहाँहरूले सुनियोजित किसिमले मलाई लाग्छ पकेटबाट त्यो कालो मोसोको सिसी निकालेर एकाएक उहाँमाथि चाहिँ दलेर उहाँहरू चाहिँ तत्काल त्यहाँबाट बाहिर निस्किनु भएछ।
ओके ओके अध्यक्षज्यू, अब तपाईँले नै भन्नुभएको कुरालाई पकडेर चाहिँ म प्रश्न गर्न चाहेँ।
जान्छ।
10 to 5 बस्नुपर्ने डाक्टरहरू 2 बजेसम्म बस्ने गरेका छौँ भनेर भने के हो त?
अब सरकारी टाइम
किनभने सुन्नुहोस्, प्राइभेट क्लिनिकहरूमा चाहिँ उहाँले टाइम दिनुहुन्छ, प्राइभेट क्लिनिकसम्म एक्सेस नहुने गरिब जनताहरूको लागि तपाईँको अस्पतालमा बस्नु पऱ्यो नि। त्यो अस्पताल कोद्वारा रहन्छ थाहा छ? सर्वसाधारणले उठाएको ट्याक्सबाट तपाईँको चाहिँ हामीले चलाएको हस्पिटल हो त्यो, बुझ्नुभयो नि?
एकदम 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 एकदम
अनि 10 बजेदेखि 2 बजेसम्म बस्छौँ भनेर के लाटसाप जसरी चाहिँ बोल्नु पऱ्यो त? 5 बजेसम्म बस्छौँ भनेर किन भन्नु सक्नु भएन? नम्बर 1, उहाँले सर्जनजीले उठाएको कुरा एउटा ठिक हो, एउटा चाहिँ सटरमा चलाएको मेडिकलमा चाहिँ कल्चर हुन सक्ने त्यत्रो चाहिँ अरबौँ होइन करोडौँ लाखौँ रुपियाँ चाहिँ खर्च गरेर चाहिँ होइन दङ्गाली जनताहरूले प्रादेशिक अस्पताल भन्दा बित्तिकै 12वटा जिल्लाहरूको चाहिँ एउटा नमुना योग्य अस्पताल बन्नु पर्थ्यो। लुम्बिनी प्रदेशको अस्पताल हो त्यो, कि नाम हटाइदिनुहोस् हेमन्तापुर अस्पताल अथवा चाहिँ तुलसीपुर पनि वडा नम्बर 5 को अस्पताल राखिदिए हुन्छ कि त्यो राख्न सक्नु पऱ्यो भने त्यो अनुसारको सुविधा तपाईँ अध्यक्ष भएर होइन प्रक्रियामा किन जान सक्नु भएन? अथवा तपाईँ लगायत होइन, तपाईँभन्दा अगाडि पनि अध्यक्षहरू हुनुभयो, तपाईँलाई मैले एक्लै मात्र दोष दिँदैन है, चेनिङ वाइज होइन किन त्यो हुन सकेन भन्ने कुरा पनि त आउला नि सर होइन?
एकदम एकदम। यसबारेमा म भर्खर मात्रै राप्ती प्रादेशिक अस्पतालमा अध्यक्ष भएर आइसकेपछि डाक्टरहरू 2 बजे त्यहाँबाट निस्किएको पाएँ। म स्कुलमा काम गरेको मान्छे, हामी चाहिँ 10 to 4 स्कुलमा काम गरिराखेको मान्छे, सरकारी टाइम त कमसेकम 5 बजेसम्म होला भनेर मैले यसको जिज्ञासा पनि नराखेको होइन, राखेको हो। जिज्ञासा राख्ने सवालमा धेरै ठाउँमा अन्यत्र पनि अनुगमन गरियो, अरू अस्पतालमा पनि हेरियो। हेर्दाखेरि जस्तो बुटोलमा गइयो, नेपालमा गइयो, अरू अस्पतालमा पनि हेरियो, के छ त भन्दा राज्यले कि थप सुविधा दिनुपर्छ डाक्टरहरूलाई, उनीहरूले महँगो पैसा तिरेर चाहिँ पढेका हुन्छन्, त्यो चाहिँ उ गर्नको लागि पनि उनले प्राइभेट हस्पिटलमा उनले काम गर्नुपर्छ।
भनेपछि एक्स्ट्रा लिगल प्र्याक्टिस यो तैचुप मैचुपको सिचुएसनले गर्दाखेरि चाहिँ यो भएको हो।
एकदम एकदम त्यो हो।
यो प्रश्न बोलिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने यो गोलमटोल जवाब तपाईँले दिनु भएन।
त्यसका प्रश्न त्यसका
अब भन्नुहोस्, जनताले चलाएको होइन, हामीले we are the tax payer के हो कि होइन?
एकदम म त्यही कुरा गरिराखेको छु। म त्यही कुरा गरिराखेको छु। र अस्पताल कमसेकम पनि 3 बजेसम्म त चलाइदिनु पर्यो नि। हाम्रो यो अस्पतालमा आइसकेपछि पनि 1 बजेसम्म बिरामी जाँचेको, 1 बजेदेखि 2 बजेसम्म चिया पिउने चाहिँ टाइम राखेको, त्योदेखि पछाडि रिपोर्ट हेरेर डक्टरहरू चाहिँ घर मतलब आफ्नो आफ्नो क्लिनिकमा जाने त्यो व्यवस्था गरेको चाहिँ पाइयो। पाइसकेपछि त्यो काममा पनि चाहिँ बिरामीहरूले चाहिँ अब त्यो पर्चा पकडेर चाहिँ हिँडिरहेको अवस्था देख्दाखेरि मैले पनि केही प्रयास नगरे होइन, मैले हार खाएकै हो, सक्नु सकेन।
तर हार खानुभयो, सक्नु भएन
किनभने मैले त्यो के भन्छ गेट लगाउन, सुन्नु न, होइन गेट होइन, म भन्दैछु मेरो कुरा सुन्नु न।
भने त सर्जन गौतमले जे गर्यो त्यो त ठिक गरेर रहेछ त।
अनि गेट लगाउने चाहिँ काम गरेँ, गेट लगाउने काम गर्दा गेट किन लगाइयो भन्ने कुराहरू पनि कतैबाट आयो नआयो होइन, आयो। तर पनि के हो भने सर्जन परिवारले ठिक गर्यो भनेर भन्न म चाहँदैन। किन चाहँदैन भने त्यो हाम्रो अस्पतालमा एउटा प्राइभेट उसले चाहिँ क्लिनिकले एउटा टाइफाइडको कल्चर चलाउन सक्छ, उसले आफ्नो व्यक्तिगत लगानी लगाएको छ होइन, उसको चाहिँ टिम लागेको छ। यहाँ त सरकारले त्यो व्यवस्था गरिदिनु पर्यो नि, एउटा मेडिकल सुपरिन्टेन्डेन्टले मात्रै त्यो गर्न सक्दैन नि।
तपाईँले डिमान्ड गर्नुभएको छ त त्यसो भए यो गर्नुभएको छ,
डिमान्ड किन नगर्ने? ओटी टेबलको लागि, ओटी लाइटको लागि मैले चाहिँ प्रदेश सरकार समक्ष त्यति बेला चाहिँ हाम्रो चाहिँ सामाजिक विकास मन्त्री हाम्रो चाहिँ सुदर्शन बराल हुनुहुन्थ्यो, मैले उहाँहरूलाई चाहिँ लगेर मेरै हातले चाहिँ उहाँकै हातमा पत्र पठाएको छु। ती सामानहरू चाहिँ मगाउनुको लागि चाहिँ मैले गरेको छु, प्रयास गरेको छु। खै त भनेको बेला चाहिँ अब आउन सकेको छैन।
तर सम्भव छैन भनेपछि तपाईँले हार खाइरहेको अवस्था चाहिँ तपाईँ प्रष्ट वक्ता हुनु।
अनि
तपाईँको एक्सपर्टिज चाहिँ एजुकेसनल सेक्टरमा रहेछ होइन, किनभने तपाईँ एउटा टिचर हो।
हो हो
भने तपाईँ फेरि किन चाहिँ यो चिकित्सा क्षेत्रको चाहिँ अध्यक्ष बन्नुभयो? मतलब पाए जे पनि खाने भनौँ न, यो भने यो अलिकति नैतिकता क्या हाम्रो त्यसमा चाहिँ नैतिकताको खडेरी पऱ्यो कि, किनभने I am not the expert होइन इन that field, sorry पनि त भन्न सक्नुहुन्थ्यो नि त तपाईँले।
यस्तो होइन नै त्यो मैले किन गर्न सकेन भने म लामो समयसम्म शिक्षा क्षेत्रमा काम गरेँ।
त्यसमा पनि म आरपीदेखि हेडमास्टरसम्म छ। हेडमास्टर त म प्राथमिक, न्यून माध्यमिक र माध्यमिक एज अ म चाहिँ क्याम्पस पनि मैले चाहिँ चलाएँ। क्याम्पस चिफ भएर पनि मैले चाहिँ प्राइभेट उसमा चाहिँ चलाएको हो। यो सबै ठाउँमा जति ठाउँ काम गरेँ त्यो सबै ठाउँ मैले प्रशंसै पाएको छु। अहिलेसम्म कुनै चाहिँ ऊ मैले पाएको छैन।
भनेपछि यहाँ पनि सफल हुन्छु कि भन्ने लागेको छ,
म यहाँ पनि सफल हुन्छु भन्ने आफूलाई लागेको र प्रदेश सरकारले त्यो जिम्मेवारी दिइसकेपछि जिम्मेवारी मैले वफादारी साथ वहन गर्छु भन्ने चाहिँ आशयका साथ, त्यो इच्छा, दृढ इच्छा शक्तिका साथ म यहाँ आएको हुँ।
तर सम्भव देख्नु भएन।
र सम्भव छ, अझै नहुने होइन, सम्भव छ।
How is it possible?
अनि सम्भव किन छ भनेपछि हामीलाई चाहिएको जनशक्ति राज्यले त्यो उपलब्ध गराउनु पर्छ। जस्तो हाम्रो चाहिँ अहिले अब एकदम एकदम सुन्नुहोस्, म भन्दैछु, राप्ती प्रादेशिक अस्पताल, एकछिन म भन्दैछु त्यही त, राप्ती प्रादेशिक अस्पताल एउटा स्वास्थ्य केन्द्रबाट अपग्रेड हुँदै यो अवस्थासम्म आएको यहाँहरूलाई पनि जग जाहेर छ होइन।
एउटा ब्लड ब्याङ्कको पनि इस्यु थियो राप्ती प्रादेशिक अस्पतालमा। ओके, हाम्रो अलिकति विषयान्तर हुन थालेको अध्यक्ष, छोटकरीमा भन्नुहोस्।
राप्ती अञ्चल अस्पताल भयो, राप्ती प्रादेशिक अस्पताल भयो, अनि हाम्रो चाहिँ MSS survey, minimum service standard survey हुँदा हाम्रो चाहिँ त्यो एकदम कुनै किसिमको पूर्वाग्रह बिना बाहिरको टोलीले चाहिँ त्यो सर्वे गर्छ। सर्वे गर्दाखेरि पाएको नम्बरको आधारमा अहिले हाम्रो चाहिँ अस्पताल 200 बेडको चाहिँ अस्पतालको रूपमा अपग्रेड पनि भएको छ। तर अपग्रेड त भएको छ, अपग्रेड भइसकेपछि त्यो अनुसारको जनशक्ति हामीलाई त हुनुपर्ने हो नि।
त कल्चर समेत चेक हुँदैन, समस्या क्या समस्या भने दाङ जिल्ला जहिले पनि के भयो सर भन्दाखेरि रिफरल एउटा चाहिँ डिस्ट्रिक्ट जस्तो भयो क्या।
मैले भनिराखेको छु त्यही त, त्यो किसिमको जनशक्ति चाहिँ हुनु पर्यो नि। हो, रिफरलको बारेमा म एउटा कुरा बताउन चाहन्छु।
अलवेज रिफरल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान रिफरल, राप्ती प्रादेशिक अस्पताल रिफरल, तपाईँको लमैका होइन स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू रिफरल होइन।
यस्तो छ, यस्तो छ। यस बारेमा म अलिकति चाहिँ मेरो कुरा सुनिदिनु पर्यो हजुरले। रिफरलको लागि मेन चाहिँ समस्या भनेको एउटा आइसियुको हो। त्यो आइसियुको लागि पनि हामीले पहल गरेका छौँ।
मङ्गल ग्रहबाट ल्याउनुपर्छ आइसियु
तुलसीपुर उपमहानगरपालिकाले बिल्डिङ बनाइराखेको छ। हामीले चाहिँ त्यसको लागि चाहिने चाहिँ उपकरणहरू हामीले माग गरिराखेका छौँ।
माग गर्नुभएको छ।
अनि अर्को कुरा पेडियाट्रिक आइसियु र पेडियाट्रिक भेन्टिलेटरको चाहिँ हामीले व्यवस्था गरिरहेका छौँ। अहिले 9 करोड बजेट चाहिँ छुट्याएको छ, सामान आइसकेको छ। बिल्डिङ भन्ने कुरा त अब चाहिँ तत्काल भन्ने कुरो हुँदैन।
ओके अध्यक्ष, यसको भौतिक प्रगति र यसले दिने सेवा सुविधाका विषयमा फेरि तपाईँसँग नेक्स्ट एपिसोडमा हामी कुरा। आज हामी कन्सर्न केमा छौँ, तपाईँको अस्पतालको प्रमुखलाई चाहिँ कालो मोसो दलियो होइन, तपाईँले आफ्नै हस्ताक्षर गरेको विज्ञप्ति त्यहाँ टाँस्नु भएको छ अल्टिमेटम सहितको के 9 बजेसम्म यदि पक्राउ परेनन् ती प्रकरणमा संलग्न व्यक्तिहरू भने हामी ठप्प पार्छौँ भनेर, कोभिडको तेस्रो लहरको मुखैमा आएर चाहिँ होइन यसरी ठप्प पार्छौँ भन्दै गर्दै त्रासमा पऱ्यौँ होइन, जनताहरू त्रासमा छन्, चिकित्सक कर्मीहरू पनि त्रासमा हुनुहुन्छ।
दलियो ठप्प ती
त्यहाँ जो स्वास्थ्य कर्मीहरू खटिनु भएको छ नर्सेसदेखि लिएर चाहिँ त्यहाँ उहाँहरू पनि के हुने हो, के घटना हुने हो, रिसेन्टली नेपालगञ्जमा पनि त्यस्तै घटना घट्यो होइन, मतलब त्रासमा हुनुहुन्छ। मतलब यो निकास के हो? जस्तो उहाँहरू आएर माफी एक्सक्युज गरेपछि चाहिँ माफी दिएर चाहिँ सकिने समस्या हो कि, अथवा चाहिँ यो अब कानुनी कटघरामै उठ्याउने हो कि, अथवा एउटा राजनैतिक दलको भातृ संस्थाको संयोजक र सहसंयोजक तपाईँले कठालो पकेर कानुनी कटघरामा अड्याउने हिम्मत र दम छ?
अब म त पहिले के भन्छु भने यस्तो कार्यमा संलग्न जो कोही होस् उसलाई हदैसम्मको कानुनी कारवाहीको माग गर्दछु मैले भन्नुपर्दा। अब रह्यो अस्पताल जस्तो संवेदनशील क्षेत्रमा स्वास्थ्य कर्मीहरूमाथि त्यस्तो चाहिँ एउटा अराजक स्थितिमा चाहिँ उत्रेर त्यो गर्दा त्यसले अरू स्वास्थ्य कर्मीहरूमाथि कस्तो असर पर्छ र उनीहरूले कुन मनोबलका साथ बिरामीहरूको चाहिँ सेवा, मतलब बिरामीहरू जाँच्ने र चाहिँ उपचार गर्ने काम गर्दछ, त्यो गर्न सक्दैनन्। त्यस कारणले मैले के भन्छु भने उनीहरूलाई, मलाई लाग्छ उनीहरूलाई कुनै पनि राजनीतिक दल, कुनै सङ्गठनले संरक्षण गरेर सल्लाह गरेर त्यो चाहिँ यसो गर भनेर चाहिँ पठाएको नहुन सक्छ। यदि त्यसो हो भने त्यो पनि अत्यन्त निन्दनीय कुरा हो र ती व्यक्तिहरूलाई कुनै पनि सङ्गठनले, कुनै पनि राजनीतिक दलले संरक्षण गर्नु हुँदैन। यसलाई प्रशासनले कानुनी दायरामा ल्याएर हदैसम्मको कानुनी कारवाही हुनुपर्छ भन्ने पक्षमा छु।
तपाईँहरूको माग त्यही हो।
माग एक्सक्युज गरेर त एक्सक्युज हुने कुरो भएन नि, त्यो त कानुन अनुसार कानुनले एक्सक्युज गर्नु पर्यो, त्यसलाई कानुनले एक्सक्युज गर्नु पर्यो, हामीले गर्ने होइन, हामीले गर्ने कुरा हुँदैन।
उनीहरूले एक्सक्युज गरे भने भएन, तपाईँहरू मतलब तपाईँहरू एक्सक्युज गर्ने सवालमा तपाईँहरूले गर्ने तयार मनस्थितिमा हुनुहुन्न, माफी दिनुहुन्न होइन।
यो माफी कतिसम्म दिने, एकपटकको घटना होइन नि यो।
एक्ज्याक्टली यो तपाईँहरूको विषय हो जस्तो मैले सोधेको, किनभने म पनि दङ्गाली हुँ होइन, कानुनी कटघरामा अड्याएर मात्रै समस्या समाधान हुने कि अथवा चाहिँ फेरि पनि होइन, अब उहाँहरू त संयोजक जस्तो मान्छे, कार्यकर्ता त धेरै होलान् होइन, भोलि बिहान कार्यकर्ताहरूबाट चाहिँ विभिन्न किसिमको चाहिँ हुलदङ्गाहरू हुन थाले र अस्पताल नै अस्तव्यस्त हुन सक्ने मैले भने नि, किनभने पोलिटिक्सले नेपालमा कतिसम्म जरा गाडेको छ त्यो विषयमा त तपाईँ स्वयं टिचर हो, राजनैतिक ब्याकग्राउन्डबाटै आउनु भएको हो होइन, यो राजनैतिक नियुक्ति नै हो, त्यसले गर्दा तपाईँ यो विषयमा एकदमै जानिबकार हुनुहुन्छ, मलाई त्यसो लाग्छ।
हो,
तपाईँको मागहरू के के छन् त अहिले एकदम सर्टकटमा?
पहिलो नम्बर त राजनैतिक रूपले संरक्षण हुने हो भने जसले संरक्षण गर्छ त्यो दललाई घाटा हुन्छ। प्रश्न रूपमा मैले यो भन्न चाहन्छु। हाम्रा माग के छन् भने हामीले आज 3वटा निर्णय गरेका छौँ र अस्पताल विकास समितिको तर्फबाट 2टा निर्णय भएका छन्। एउटा खेत प्रस्ताव गरेको छ, एउटा यो घटनामा संलग्न व्यक्ति उप कानुन अनुसारको हदैसम्मको कारवाही गर्ने भन्ने चाहिँ निर्णय भएको छ। र स्वास्थ्य कर्मीहरूको सङ्गठनले भोलि 9 बजेसम्मको टाइम दिएर सम्बन्धित त्यो अराजक गतिविधिमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी दायरामा नल्याउने हो भने इमर्जेन्सी, प्रसुति र डायलासिस सेवा बाहेक अरू सबै चाहिँ बन्द गर्ने भन्ने निर्णय गरेको छ।
त्यस्तो अवस्थामा चाहिँ कुनै इमर्जेन्सी केस आयो, त्यस्तो कुनै चाहिँ सेवा नपाएर चाहिँ कसैको ज्यान गयो भने कसको जिम्मा लिन्छ?
र इमर्जेन्सी त हामीले खुद चलाउँछौँ नि।
इमर्जेन्सी चलाउँछ तर भर्ना गर्नुपर्ने भयो भने त भर्ना त हुँदैन।
त्यसको जिम्मेवारी भनेको जसले आज यो गतिविधि घटाएको छ, घटना घटेको छ, जिम्मेवारी उसले लिनुपर्छ।
तर बिरामीको ज्यान
किनभने यो अवस्था सिर्जना त उसले गरेको हो नि।
उसले गरेको हो भने त बिरामीको चाहिँ ज्यान तलमाथि भयो भने जिम्मेवार तपाईँले लिने कि डाक्टरले लिने?
त्यो त सोच्नु पर्यो नि। त्यो त डक्टर जिम्मेवारी डक्टरले पनि लिन सक्दैन, हामीले पनि लिन सक्दैनौँ। यो अवस्था घटाएर घटना घटाएर यो अवस्था पुर्याउने चाहिँ जुन सम्बन्धित निकाय छ उसले त्यसको जिम्मेवारी लिनुपर्छ।
दर्शक पनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि भोलि बिहान डाक्टरहरू अथवा चाहिँ चिकित्सकहरू चाहिँ यदि आन्दोलनमा उत्रिनु भयो भने र कुनै बिरामीको ज्यान तलमाथि गयो भने यसको जिम्मा कसले लिने? यो प्रमुख इस्यु अथवा चाहिँ मुद्दा अथवा चाहिँ प्रश्न चाहिँ यहाँ खडा भएको छ। म विष्णुदेव कोटा।